दर्शकवृन्द नमस्कार। सहकारी शिक्षा युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छौँ। आज हामीले एकदमै महत्त्वपूर्ण भिडियो बनाउन गइरहेका छौँ र संस्थामा हुने विभिन्न सानसाना खर्चहरूको भरपाई कसरी लेख्ने र भरपाई लेख्दा ध्यान दिनुपर्ने कुराका विषयमा भिडियो बनाउन गइरहेको छु र अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहुनेछ र ज्ञानवर्धक शिक्षा लिनुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। भरपाई लेख्दा ध्यान दिनुपर्ने कुराहरू। सर्वप्रथम एक नम्बरमा लेखाइ शैली चाहिँ प्रष्ट हुनुपर्दछ। दोस्रोमा खर्च भुक्तानी गर्ने र लिनेको प्रष्ट नाम उल्लेख भएको हुनुपर्छ। त्यसैगरी 3 नम्बरमा खर्च शीर्षकको विवरण लेखिन पर्छ र 4 नम्बरमा लिने दिनेको दस्तखत र मोबाइल नम्बर प्रष्ट लेखिएको हुनुपर्छ र 5 नम्बरमा चाहिँ खर्च भएको मिति, कहिले खर्च भएको सोको मिति चाहिँ प्रष्ट रूपमा लेखिन पर्छ। र यो चाहिँ भरपाईले चाहिँ केमा भन्दा बिल नभएको खण्डमा चाहिँ लेखिन पर्छ। जुन खर्च भएका हुन्छन् ती सानतिना खर्चहरू 1000, 1200, 2000 सम्मका खर्चहरू बिल नभएको खण्डमा सुरुवात भएका पसलहरू अथवा व्यक्तिबाट कोही दिदीबहिनी एउटा खाजा चिया नास्ता खानुभयो भने उहाँहरूबाट यसरी चाहिँ भरपाई बनाउनु पर्दछ। र भरपाई चाहिँ कसरी लेख्ने भन्ने विषयमा तपाईँहरूलाई एउटा नमुना मैले प्रस्तुत गर्न गइरहेको छु। आज मिति 2081 3 महिना 12 गतेका दिन अष्टम साना किसान कृषि सहकारी संस्थाले राप्ती सुनारी 8 बाँकेद्वारा शेयर सदस्यहरूका लागि एक दिने वित्तीय साक्षरता शिक्षा तालिममा सहभागीहरूलाई खाजा नास्ता खुवाए बापत रु 800 अक्षररूपियाँ 800 मात्र नगद बुझिलिई यो भरपाई संस्थालाई गरिदिए। विवरण 40 रुपियाँका दरले 20 जनालाई 800 चिया र पकौडी। बुझाउनेको नाम, पद, दस्तखत, छाप र बुझिलिनेको नाम, खाजा पसलको नाम, ठेगाना, दस्तखत, फोन नम्बर र इति सम्वत 2081 3 महिना 12 गते रोज 4 मा शुभम कुन दिन समापन भएको। यसरी चाहिँ तपाईहरूले यो भरपाई लेख्न सक्यो भने कानुनी सम्बन्धले भोलि बिहान लेखा परीक्षकले बेरुजु हाल्दैन। यस्तो किसिमले चाहिँ भरपाई लेख्नुहोला भन्दै पक्कै पनि सिकाइ उपलब्धि भयो भन्ने अपेक्षाका साथ पुनः भेट हुने नै छौँ। तबसम्मका लागि यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै पुनः धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।